यो लज्जाको विषय हो।
होइन, मलाई त लाजै लाग्यो, मलाई चाहिँ लाजै लागेको छ।
तपाईँहरूलाई चाहिँ दुई तिहाईको सरकार हो यो, लाज चाहिँ लाग्छ लाग्दैन यो अवस्था देख्दाखेरि?
होइन, गणपूरक सङ्ख्या पुर्याएर हामी पास गरेर निस्केका छौँ।
खाली खाली पुरै शून्य शून्य ठ्याक्क
अनि हामीले लाज मान्नुपर्ने कुरा भएन, खुसी व्यक्त गर्ने कुरा भयो।
हातै मिलाउनु भयो भने उत्सव महोत्सवको माहौल जस्तो तपाईँ र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले त हातै मिलाउनु भयो, ओहो खुसियाली मनाउनु भयो, त्यो अवस्था सिर्जना भयो होइन दुई तिहाईको सरकारलाई?
ए त्यो देखियो त्यस्तो
देखेन।
हुन त सदन सुरु हुँदाखेरि सिटहरू भराउ भराउ देखिन्थ्यो, सांसदज्यूहरू धेरै देखिनुहुन्थ्यो। सत्तापक्षमा दुईटा ठुला ठुला दलका सांसदज्यूहरू हुनुहुन्छ, तर सिट खाली देखिएको छ। त्यसैले गणपूरक सङ्ख्या पुग्छ कि पुग्दैन गन्नको लागि निर्देशन दिन म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 69 रहेकोले गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु।
दर्शकवृन्द, सङ्घीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू खुसीले झन्डै नाच्न खोजेको यो दृश्य आफैमा कम रोमाञ्चकारी छैन। वास्तवमै कङ्ग्रेस एमालेका सांसदहरूको आँखामा छछल्किएको यो खुसी हेर्न लायक छ। यो दृश्य हेर्नुहोस्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे नेकपा एमालेका प्रमुख सचेतक महेश भर्तौलालाई खुसीमा झुम्दै खुसीको सीमा पार भइसकेपछि हात मिलाउँदैछन् र खुसियाली साटासाट गर्दैछन्। र यो दृश्य पनि हेर्नुहोस्, जहाँ काङ्ग्रेस एमालेका सांसदहरू एक आपसमा खुसी साटासाट गरिरहेका छन्। सङ्घीय संसदमा देखिएको यो दृश्य आफैमा अनौठो थियो, लोभलाग्दो खुसीको दृश्य थियो कङ्ग्रेस एमालेहरूका लागि। अब यो खुसीका पछाडि के छ, एकपटक त्यसतर्फ पनि नजर दौडाउँ। यो जुन छिटपुट सांसदहरू मात्रै रहेको खाली खाली कुर्सी भएको भाग देख्दै हुनुहुन्छ, यो सत्ता पक्ष बस्ने भाग हो र यतापट्टि खाली खाली कुर्सीहरू र गनेर 5 जना जुन सांसदहरू देखिरहनु भएको छ, यो प्रतिपक्ष बस्ने स्थान हो। वास्तवमा यहाँ काङ्ग्रेस एमालेका केही छिटपुट सांसदहरूका अतिरिक्त प्रतिपक्षका नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरी, राप्रपा सचेतक बीना लामा, रासोपा सचेतक निशा डाँगी र राप्रपाकी सांसद रोशन कार्की बाहेक यहाँ प्रतिपक्षको अनुहार तपाईहरूले देख्न पाउनुहुन्न। जब संसद शून्य शून्य खाली खाली थियो, त्यही बेला रासोपाकी सचेतक निशा डाँगीले गणपूरक सङ्ख्या गन्न माग गरिन् र सभामुखले त्यही बमोजिम रुलिङ गरे। तर संयोग कस्तो पर्यो भने एक चौथाइ सांसदहरूको सङ्ख्या अर्थात् गणपूरक सांसदहरूको सङ्ख्या पुग्नका लागि 69 जना सांसदहरू उपस्थित हुनुपर्थ्यो। सङ्घीय संसद सचिवालयले सांसदहरूको सङ्ख्या गन्दा ठ्याक्क 69 जना सांसदहरू नै उपस्थित रहेको पाइयो। न एकजना बढी न एकजना कम, ठिक्क चाहिने 69 र उपस्थिति पनि 69 नै। त्यसपछि सत्ता पक्षका सांसदहरूमा खुसीको लहर दौडियो। तर यो खुसीको लहर दौडिनु पर्ने क्षण थिएन, यो लज्जाले शिर निहुरिनु पर्ने समय थियो। नमस्कार दर्शकबिन, संसदमा आज रमाइलो भयो। उसो त संसदमा हरेक दिन कुनै न कुनै किसिमको रमिता देख्न नै पाइन्छ, तर आज कस्तो भयो भने प्रतिपक्षका सांसदहरूले विशेष गरेर रासोपा सांसद निशा डाँगीले आज निकासी पैठारी सम्बन्धी विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नुभन्दा अगाडि यहाँ गणपूरक सङ्ख्या पुगे नपुगेको विषयमा गणना गर्न माग गरिन् र उनले माग गरेपछि सभामुखले पनि रुलिङ गरे र त्यसपछि गणपूरक सङ्ख्याहरू गनियो। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू बिजनेसलाई, कुनै पनि विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नु अघि गणपूरक सङ्ख्या पुग्यो पुगेन, एक चौथाइ सङ्ख्या पुग्यो पुगेन त्यो हेर्ने गरिन्छ र त्यही अनुसार गनियो। तर भइदियो के भने गणपूरक सङ्ख्या पुगेको छैन भन्ने लागेर गणपूरक सङ्ख्या गन्न माग गरिएको थियो। यसअघि त्यो किसिमले गणपूरक सङ्ख्या नपुगेका उदाहरणहरू पनि छन्, तर आज भने ठ्याक्क जति आवश्यक पर्ने हो त्यति नै सङ्ख्यामा माननीयहरू उपस्थित भएको देखियो।
भनेको 69 जना चाहिने, एक चौथाइ सांसद भनेको 69 जना चाहिने र 69 जना नै त्यहाँ उपस्थित भएको पाइयो। तर यति हुँदाहुँदै पनि अहिले सरकारको कुरा गर्ने हो भने सरकार दुई तिहाईको सरकार हो र त्यसमा प्रतिपक्षी दलका सांसदहरूलाई पनि जोड्दाखेरि गणपूरक सङ्ख्या नै नपुग्नुपर्ने अवस्था भने पक्कै पनि होइन। र त्यसमाथि सरकारमा हुटहुटी छटपट्टि काम गरेर देखाउने एक किसिमको जुन इच्छा शक्ति भनेर दाबी गर्ने गर्दछ, सरकारमा रहेकाहरूले जुन किसिमले दाबी गर्ने गर्दछन् त्यो त पर्याप्त छ। त्यति हुँदाहुँदै पनि विधेयकहरू पारित गर्ने बेला चाहिँ किन हुँदैन त सांसदहरूको उपस्थिति? आउनुहोस् यही विषयमा केही सत्ता पक्षकै सांसदहरूका प्रतिक्रिया सुनौँ। दुई तिहाईको सरकार ठिक्क पास भयो होइन, आज चाहिँ बल्ल बल्ल बाल बाल बच्यो भने जस्तो।
नमस्कार। त्यही हो, त्यही लाग्यो। किनभने संसद कस्तो देखियो भने आएर सबैजना बोल्ने अनि त्यसपछि त्यो प्रस्तावलाई पास गर्नलाई चाहिँ बस्नुपर्छ भन्ने जिम्मेवारी हामी सांसदहरूले पनि नदेखाएको हो कि भन्ने लाग्यो मलाई चाहिँ आजको उसले।
यो लज्जाको विषय
होइन, मलाई त लाजै लाग्यो, मलाई चाहिँ लाजै लागेको छ।
हो।
र म त संसदमा आएर बोलिसकेकोहरूको सांसदहरूको पनि अब टाउको गर्नुपर्छ, तिनीहरू पनि थिए भनेर गर्नुपर्छ प्रस्ताव पास गर्ने बेलामा भन्ने चाहिँ म चाहिँ संसदभित्रै आग्रह गर्छु।
हो हो धन्यवाद, धन्यवाद यहाँलाई। अस्ति त पुगेको थिएन, आज ठ्याक्क पुग्यो, जस्ट पास भयो। तपाईँलाई चाहिँ दुई तिहाईको सरकार हो यो, लाज चाहिँ लाग्छ लाग्दैन यो अवस्था देख्दाखेरि?
होइन, गणपूरक सङ्ख्या पुर्याएर हामी पास गरेर निस्केका छौँ अनि हामीले लाज मान्नुपर्ने कुरा भएन, खुसी व्यक्त गर्ने कुरा भयो।
खाली खाली पुरै शून्य शून्य ठ्याक्क।
बरु चाहिँ विधेयक पास गर्ने अथवा त्यो सत्ता पक्षको कोरम पुर्याउने दायित्व सत्ता पक्षको हो भन्ने कुरा हामीले मान्दै आएको विषय भयो।
अहिले त हात मिलाउनु भयो। हो,
तर चाहिँ विधेयक पास गर्ने प्रक्रियामा चाहिँ प्रतिपक्ष सदनमा बस्नै हुन्न भन्ने कुरालाई कसरी हेर्ने?
त्यो त भएन, त्यो मिलेन। तर दुई तिहाईको सरकार हो, गणपूरक सङ्ख्या आज त बाल बाल बस्नुभयो। अब फेरि पटक पटक गन्दै जाने हो भने त कुन बेला के हुन्छ भन्नै सकिने भएन।
ठिक हो, यसमा चाहिँ हामी तपाईँले उठाउनु भएको कुरा चाहिँ महत्त्वपूर्ण छ। संसदहरूले विधेयक पास गर्ने प्रक्रियामा आफ्नो सहभागिता, पक्षमा भोट हाल्ने हो भने पनि उपस्थित भएर पक्षमा भोट हाल्ने, विपक्षमा भोट हाल्ने हो भने पनि उपस्थित भएर विपक्षमा भोट हाल्ने। त्यसो गर्दाखेरि व्यक्तिले चाहिँ बाहिर आएर मैले पक्षमा भोट हालेँ, मैले विपक्षमा भोट हालेँ भन्न पाइन्छ नि त।
उपस्थिति चाहिँ चाहियो हो,
त्यसकारणले चाहिँ सत्ता पक्षले आवश्यक कोरम पुर्याउने, पास गर्नलाई चाहिँ आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्ने दायित्व सत्ता पक्षको हो भन्ने कुरालाई मान्दै, तर प्रतिपक्ष चाहिँ सम्पूर्ण सिट खाली गरेर हिँड्नुपर्छ भन्ने कुरा कहीँ किताबमा लेखिएको छैन, त्यही भयो।
प्रतिपक्षको फेल गर्ने। हस् धन्यवाद, हस् धन्यवाद। हातै मिलाउनु भयो भने उत्सव महोत्सवको माहौल जस्तो तपाईँ र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले त हातै मिलाउनु भयो, हो खुसियाली मनाउनु भयो, त्यो अवस्था सिर्जना भयो होइन दुई तिहाईको सरकारलाई।
ए त्यो देखियो त्यस्तो।
देखेन गर्नुभएको थियो थिएन?
हामी ठिकै हो। अब सांसदहरूलाई हाम्रो आग्रह पनि हो, अपोजिसन बेन्चका साथीहरूले जसरी भए पनि आफ्ना सांसदहरूलाई बाहिर निकालेरै भए पनि गणपूरक बेला बेला मागिदिँदाखेरि हामी सत्ता पक्षमा भएका साथीहरूलाई बढी जिम्मेवार बोधका साथ बैठकको अन्तिमसम्म बस्नुपर्छ भन्ने ख्याल रहन्छ।
हो
म विपक्षी साथीहरू जसले आज कोरम माग्नुभयो म धन्यवाद दिन चाहन्छु। म यति आग्रह के गर्न चाहन्छु भने हरेक सांसदले संसदीय मामिलालाई चाहिँ पहिलो कामका रूपमा लिनुपर्छ। बैठकमा आउने, उपस्थिति जनाउने, त्यसपछि हिँड्ने प्रवृत्ति जे जसरी विकास हुन खोजिएको छ, विधेयक निर्माणको जस्तो महत्त्वपूर्ण विषय, विधेयकमा सैद्धान्तिक छलफलमा सहभागी हुने विषय, त्यसलाई निर्णार्थ पेश हुँदाखेरि त्यसको पक्ष वा विपक्षमा मतदान गर्ने विषय सांसदको पहिलो कर्तव्य हो। यो कुराबाट पनि जब सांसदहरू च्युत हुन्छन्, यी कुराहरू, यी कर्तव्य पुरा गर्न पनि तयार छैनन् भने जनताका विषयहरू कसरी उहाँहरूले चाहिँ मुखरित गर्न सक्नुहुन्छ?
हो
त्यसकारण म आफ्नै पार्टीका सांसदहरू किन नहुन्, सत्तापक्षका सांसदहरू किन नहुन्, म सबैलाई यो आग्रह गर्न चाहन्छु, संसदका हरेक काम प्रक्रियाहरूमा सुरुदेखि अन्तिम बस्ने दायित्व उहाँहरूको हो। स्वाभाविक रूपमा हामी प्रमुख सचेतकहरूलाई यी कामहरूको संयोजन गर्ने जिम्मेवारी हुन्छ। भन्दै गर्दा पनि, पटक पटक आग्रह गर्दा पनि सांसदहरूमा जुन अटेरीपन छ, सिनियर विशेष गरी एमपीहरूमा, सिनियर नेता पार्टीका विभिन्न पोर्टफोलियोमा भएका मान्यज्यूहरूमा पनि एकदमै ठुलो समस्या छ। बैठकमा आएर जानकारी पनि नगराइकन हिँड्ने प्रवृत्तिहरू पनि विकास जे हुन खोजेको छ, यो अनुशासनहीन कुरा हो। संसदीय दलमा यस्ता विषयमा हामीले निर्ममताका साथ समीक्षा गर्छौँ र आज मैले नेपाली काङ्ग्रेसका प्रमुख सचेतकलाई पनि मैले आग्रह गरेको छु, यत्रो हाउसमा आज जुन सङ्ख्यामा उपस्थित हुन होइन, जुन सङ्ख्यामा उपस्थित हुनुपर्थ्यो काङ्ग्रेसको तर्फबाट पनि त्यो सहभागिता चाहिँ ख्याल गर्न मैले उहाँलाई पनि भनेको छु।
त्यो खुसियाली मनाइसकेपछि कि
अब बैठक सकिन लाग्दाखेरि अब बिदाईको हात मिलाइ हो त्यो हाम्रो। भोलि भेटौँ, भोलिका कार्यसूचीहरूमा यसै गरी अब सफल हुने गरी काम गर्नुपर्नेछ भोलिका लागि।
उतापट्टिबाट सभामुखले गणपूरक सङ्ख्या त्यो निर्णयार्थ प्रस्तुत गर्नका निमित्त आवश्यक पर्ने गणपूरक सङ्ख्या 59 र 59कै सङ्ख्या यहाँ चाहिँ 69 नै यहाँ चाहिँ उपस्थित भएकाले गणपूरक सङ्ख्या पुग्यो भन्ने बित्तिकै यसरी तपाईँहरूले खुसियाली मनाएको त्यो दृश्य त अनुपम थियो नि,
हजुर 69। अब कस्तो हुन्छ भने अब जिम्मेवारीमा बसेकालाई अब त्यस्तो वास्तवमा म तपाईँलाई अनेस्टली भन्दा हरेक दिन प्राय अब अपोजिसनमा बस्दा खबरदारी गर्यो, प्रश्न गर्यो, अब बैठकमा अन्तिमसम्म नबसे पनि भयो, हिँड्यो।
युद्ध जिते जस्तो के।
आम तपाईँले अपोजिसनमा बस्ने व्यक्ति छाली देख्नुहुन्छ, सत्तापक्षमा हुँदा कस्तो भयो भने स्वाभाविक।
त्यो त हो दायित्व प्रतिपक्षमा बस्नेहरूको पनि यसलाई चाहिँ सफल गराउने दायित्व हो नै होइन।
अब हामी
तर बढी दायित्व तपाईँहरूको किन पनि भयो भन्दाखेरि दुई तिहाईको सरकार भन्ने छ क्या, फेरि दुई तिहाईको सरकार छ, तपाईँहरूमा फेरि हुटहुटी यति कि यति छटपटी यति धेरै कि तपाईँहरूले अध्यादेश ल्याएर हुन्छ कि के ल्याएर हुन्छ गर्नु परेको छ।
तर भइदियो के हो भने हरेक दिन हजुर छ काम बढीभन्दा बढी गर्नुपर्ने अवस्था देखाउन होइन फेरि गर्न हो, बेसर हुन्छ
त्यसो हो भने देखाउनु परेको छ, बढी गरेर देखाउनु, ल गरेर देखाउनु पर्ने भएछ भनेपछि यहाँ अनि विधेयकहरू पारित गर्ने बेला सङ्ख्या छैन।
एउटा हो
योभन्दा अगाडि त स्थगितै भयो नि, आज पो तपाईँहरूले यसरी खुसियाली मनाउन पाउनुभयो
भयो। यो कमजोरी हो। अब यो वास्तवमा हामी प्रमुख सचेतकहरूको चाहिँ कस्तो हुँदो रहेछ भने व्यवस्थापनसँग सम्बन्धित कार्यहरू विशेष गरी विधेयकको निर्णयार्थ पेश हुँदाखेरि कोरम पुग्दैन कि भन्ने एउटा त्रास चाहिँ जहिले पनि हुन्छ, सबैलाई हुन्छ, हो हुन्छ।
मनमा होइन, ढुक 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 ढुक।
पारित नहुँदा त यो त चापको कुरा छ। संसदमा जहिले पनि सरकार बहुमतमा हुन्छ, सत्ता पक्ष चाहिँ कोरमै पुर्याउन नसक्ने स्थिति। त्यसकारण प्रत्येक कतिपय विधेयकहरू वा चाहिँ बिजनेस, सरकारी बिजनेसहरू निर्णयार्थ पेश गर्दा कोरम चाहिने अवस्थामा कोरम पुग्दा चाहिँ हामी प्रमुख सचेतकहरूलाई चाहिँ एक प्रकारले भन्यो भने खुसियालीकै जस्तो अवस्था पारित भयो नि, यो चाहिँ अवस्था हो। तर यो अवस्थामा पुग्ने कुरा पनि वास्तव दुःखद कुरा हो। हामीले अझ यसलाई प्रभावकारी ढङ्गबाट संसदीय काममा मान्य सदस्यहरूलाई जोड्ने कुरा, डेडिकेट गराउने कुरामा चाहिँ जसरी अब अझ प्लानिङ गर्नुपर्छ, थप प्लानिङ गरेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ देखायो। एउटा हाम्रो लागि शिक्षा हो
गण्य माननीयले चाहिँ एकजना चाहिँ अलिकति त्यो गणितमा झुक्किनु भएछ क्या हो, नभए फेरि अभ्यास त कस्तो पनि छ भने ठ्याक्क गन्ने जति गर्दा चाहिँ नि एकजना कम पुग्छ निकाल्ने, बाहिर निस्किने, त्यसपछि चाहिँ नि त्यो गर्ने पनि छ अभ्यास यहाँ।
गर्ने हो। अहिले बैठक सकिँदै गर्दा यहाँले भनेकै जस्तो झन्डै 5-6 जना सांसदहरू अपोजिसन बेन्चका झोला लिनको लागि भित्र छिर्नुभयो, लाज मान्दै मान्दै भित्र छिर्नुभयो। उहाँहरू हामीले बधाई दियौँ, कम्ती धन्यवाद, बाहिर गएर बसिदिनु भएछ धन्यवाद भन्यौँ। भनेको यो पनि स्थिति फेरि राम्रो होइन, तर सत्तापक्षलाई जवाफदेही र जिम्मेवार बनाउन यो ठिक छ।
ए झोलाभित्रै रहेछ,
साथीहरूको झोला भित्रै रहेछ, मोबाइल भित्रै रहेछ, कागजपत्र पनि भित्रै रहेछ, डायरी, अनि बैठक समापन भएपछि भित्र लिन आउनु पर्यो।
बिजनेस अगाडि बढेन त्यो हिसाबले यो राम्रो भएन। तर दुई तिहाईको जुन कुरो छ यसलाई चाहिँ देखाइदिउँ न, दुई तिहाई भन्छन् खै कहाँ जान्छन् भन्ने देखाउनलाई चाहिँ फेरि ठिक छ त्यो सन्देशका हिसाबले
ठिकै छ, हामीले जेसुकै भए पनि सरकारी बिजनेस त्यसलाई निष्कर्ष पुर्याउने मुख्य दायित्व हाम्रो हो।
तपाईँहरूको।
यसमा हामीले उहाँहरूलाई प्रश्न धेरै गर्दैनौँ, तथापि पनि हामी अझै व्यवस्थित ढङ्गले काम अगाडि बढाउने त्यो सोच पनि बनाएका छौँ र हामी हाम्रै सांसदलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत पनि हामी भन्न चाहन्छौँ, संसदीय काम प्रक्रिया पहिलो प्रायोरिटी हो, यसलाई तपाईँहरूले प्राथमिकता दिनुहोस्, यसैका आधारमा यहाँहरूको कामको मूल्याङ्कन हुन्छ, यो कुरा चाहिँ भन्न चाहन्छु। Thank you sir.
हस्, धन्यवाद।
सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भनेर लेखिएको छ। हुन त सदन सुरु हुँदाखेरि सिटहरू भराभराउ देखिन्थ्यो, सांसदज्यूहरू धेरै देखिनुहुन्थ्यो, सत्तापक्षमा दुईटा ठुला ठुला दलका सांसदज्यूहरू हुनुहुन्छ, तर सिट खाली देखिएको छ। त्यसैले गणपूरक सङ्ख्या पुग्छ कि पुग्दैन गन्नको लागि निर्देशन दिन म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निशा डाँगीले प्रश्न गर्नुभएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देश गर्दछु। यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 69 रहेकोले गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु।